नमस्कार। राष्ट्रकवि माधव प्रसाद घिमिरेद्वारा रचना गरिएको वैशाख कविता वाचन गर्दैछु। डाँडा काँडा चौर हरिया देखिए बालुवाले, बोकी ल्यायो बकुल वनको बास मिठो हावाले। डाकी मौरी मधुर रसमा लेक पाक्यो गुहेली, गोठालाले वन वन डुली हाल्न थाल्यो सुसेली। लाउँ कानैतिर भनी टिपिन गुर्सिनीले गुराँस, नेवारनीले मधुसुमनले जेल्दिन केशपास। भोटेनीले मगमग बोकी फूल बाँधिन् तुनामा, कोइली बोलो वन वन नयाँ प्रीतिको सम्झनामा। आए पाखा वन चौरमा फूल लाख पलाई, को भन्देला सकलैनको नाम मिठो मलाई। मेरै धौला गिरी उपरमा छैन मैले पुगेको, नेपालीको दिल छुन अझै छैन मैले सकेको। मिठो बास्ना मधु पवनमा आज आइरहेछ, एउटा थुङ्गा वनतिर कतै मुस्कुराइरहेछ। को हो को हो भनी वन वनै कोइली गाइरहेछ, नौलो मान्छे कुसुम पथमा हेराइरहेछ। चौतारीमा बरपिपलको बोट नौलो लगाउँ, छहारीको तलतिर बसी गीत एउटा म गाउँ। आई कहिल्यै पनि नसकिने चैत वैशाख मेरा, लाई कहिल्यै पनि नसकिने प्रीति 9 लाख तारा।